आफूलाई क्रेभिङ हुन्छ, एउटा अकबरे हालेको पाकेको पाकेको खायो। अनि त्यसपछि अदुवा र नुन। दुःख भनेको त धेरै गरेँ साथीमा बाउ नहुँदाखेरि। यो कुरा कहाँबाट कहाँ पुगेछ, म त रुन आइहाल्छु। मैले माइत जाँदा जिन्दगीमा पनि बाँचुन्जेलसम्म। हेलो साथीहरू, नमस्ते। Welcome, welcome back to my channel. It's me, Sampang Lydia. So आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामुने म आइसकेको छु। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो आज चाहिँ धरानमा एकदम पानी परिरहेको छ है, बर्खाको सिजन छ। आफ्नो ख्याल आफै गर्नु होला। अहिले चाहिँ धेरै पानी, बिहानदेखि हाम्रो धरानमा त पानी परेको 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 छ है। त्यही भएर आज चाहिँ मैले कहीँ जानु नपाएर आज घरभित्रै आज जाडोमा तातो तातो करेन्ट चाउचाउ बनाएर खाऊँ भनेर मैले हजुरहरूको सामुने मेरो मुकबाङ भिडियो लिएर आएको छु। मुकबाङमा चाहिँ रहेको छ करेन्ट नुडल, 2X current noodle छ। आशा गर्छु हजुरहरूले मेरो मुकबाङ भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। सो हेर्दै गर्नुहोला मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ। कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट पनि गरिदिनु होला। बेल आइकन घन्टी भने बजाउन नबिर्सिनु होला है। त्यति भन्दै आज यो खाना चाहिँ एकदम सेलाइसक्यो। क्यामेरा सेटिङ गर्नु, युट्युब च्यानल भन्नुहुन्छ कि बनाउनु यस्तो गाह्रो हुन्छ है, भिडियोहरू बनाउनु, सेटिङ गर्दा, क्यामेराको सबै कुराहरू मिलाउँदा ओर्दा है, खानै सेलाइसक्छ भनेर। सेलेको फेरि मलाई मन पर्दैन, खानै सेलिसकिसक्यो। अनि त्यसैले आज बाहिर यत्रो पानी परेको सायद आवाज सुन्नुहुन्छ होला, डिस्टर्ब आएको छ होला, त्यसको लागि I'm so sorry है। सो हजुरहरूले पनि हेरेर इन्जोय गर्नुहोला। अनि यो भिडियो हेर्दाखेरि चाहिँ केही न केही साथमा लिएर बस्नु होला, किनभने यो म यत्रो परिकार खाँदाखेरि पक्कै पनि हजुरहरूको मुखमा पानी आउँछ है, मुखमा रसाउँछ, खाउँ खाउँ मन लाग्छ नि त। म पनि अरूको मुकबाङ हेर्छु कि कस्तो आफूलाई क्रेभिङ हुन्छ क्या, खानु कस्तो मनपर्छ क्या। त्यही भएर आज मेरो मुकबाङमा रहेको छ करेन्ट चाउचाउ, 2X current चाउचाउ पनि पाउँदो रहेछ ब्ल्याकबाट हो त्यो। अनि एक्स्ट्रा यहाँनिर छवटा अकबरे हालेको छु। अकबरेको सिजन छ साथीहरू धरानमा, त्यो अर्ग्यानिक अकबरे ओरिजिनल छ। अनि यो मैले आज भिडियो बनाउँछु भनेर म क्यामेरा यो मोबाइलले गरेर कति बिग्रिन्छ है। मैले चारवटा अन्डा उसिनेको होइन, चारवटा अन्डा उसिनेको, यता आएर रुममा आएर किचनमा अन्डा बसालेर आएँ, रुममा आएर मोबाइल हेर्न थालेँ, बिर्सेछु। जाँदाखेरि त झन्डै पड्किरहेको क्या, सबै अन्डा र डढेछ। सो मैले एउटा चाहिँ बल्ल बल्ल एउटा चाहिँ बाँचेछ, अरू तिनवटा चाहिँ मऱ्यो, तिनवटा अन्डा चाहिँ फुट्यो, कालो भइरहेको, त्यसलाई मैले फ्यालिदिएँ। अनि सो मसँग रहेको छ यो, के भन्छ, क्याप्सिकम रहेको छ, क्याप्सिकम अनि अकबरे अनि प्याज रहेको छ। अनि यो अन्डा बोइल गरेको एउटा अन्डा बाँकी रहेको, खानु जुरेको यो एउटा रहेछ, अनि त्यही भएर यो चाहिँ अलिक रहेको थियो। अनि सो फ्राई गरेको अन्डा छ, फेरि मैले फ्राई गरेँ अन्डा दुईवटा एक्ला फ्राई गरेँ। अनि मसँग छ यहाँ काँक्रा। ल साथीहरू, ढिलो नगरिकन म खानातिर लागेँ। ल मेरो खानेकुरा सबै सेलायो भिडियो बनाउनुको सिलसिलामा। ल साथीहरू, म चाहिँ हमला गरेँ। यो चाहिँ बेलुकी पख बनाउँदैछु म भिडियो, सायद कति बज्यो अहिले? 5:30 बजे, 5:30 बजे म भिडियो सुट गर्दैछु है साथीहरू। खाएँ ल, सबै सेलाएछ। तेरिका। सबै सेलायो, खाएँ ल, फर्स्ट बाइट। धेरै भएको थियो नखाएको। मिठो, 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 लास्टै मिठो रहेछ।
आज पानी रोकिने छाँटकाटै छैन साथीहरू। यो करेन्ट चाउचाउमा अकबरेको खुसबु चाहिँ कति मजाले मिलेको। म उसिनेको भन्दा पनि, सरी, फ्राई गरेको भन्दा पनि बोइल गरेको अन्डा मन पर्थ्यो। बिगारी डराइ पठाएर बिग बाइट मेरो मुखमा आउँछ कि अर्दैन। चाइनिजहरूले त यत्रो यत्रो सुनसुनी अन्डा खुरुत खुरुत खाइदिन्छ, 50-60 वटा अन्डा खान्छ, कसरी खान्छ उनीहरूले? हामी त दुइटा खानु नै गाह्रो पर्छ, दुइटा हद्दे भने तिनवटा। मेरो मुख पनि खतरा छ है क्या हौ। पानी झरीमा करेन्ट चाउचाउ खानुको मजा छुट्टै छ साथीहरू। मलाई ब्ल्याक बटर चाहिँ कस्तो मनपर्छ, करेन्ट 2X black butter. पिरो नखानेलाई त यो करेन्टकै पिरो ज्यादा हुन्छ है, तर हामी त उहिले सानो केटाकेटीमा हामी कम्पिटिसन पर्थ्यौँ क्या साथीहरू। त्यो ठाडे जिरे खोर्सानी बोटमै नुनसँग लग्यो होइन, नुन लग्यो। अनि सुरुमा पाकेको पाकेको खायो, अनि त्यहाँबाट हल्का रातो भएको खायो। अनि लास्टमा सबै छिप्पेको छिप्पेको जति खायो। त्यहाँबाट बोटै हामीले नाङ्गो भुटुङ्गो बनाइदियो। सानैमा खोर्सानी र नुन मात्रै खाने क्या, खोर्सानी र नुन खाइसक्यो होइन, नबिसाउने पनि। अनि त्यो खाइसकेपछि अदुवा र नुन कसले खानुभयो? अदुवा र नुन खान्थ्यौँ। उहिले त अब मेरो त सानैमा बाबा पनि खस्नुभएको, बाबा कस्तो हुनुहुन्छ मलाई थाहा पनि छैन होइन। त्यो भएको कारणले मम्मीले सानैमा दुःख गरेर हुर्काउनु भयो। त्यो भएको कारणले दुःख सुख सबै भोगेर आइयो यो अवस्थामा आउँदाखेरि होइन। जिन्दगीमा दुःख भनेको त धेरै गरेँ साथीहरू।
सायद 6-7 महिनाको कि 5-6 महिनाको हुँदाखेरि बाबा बित्नु भएको होला। त्यहाँबाट म 14 वर्षको हुँदाखेरि मम्मी पनि खस्नु भएको। आमा बाउ नहुँदाखेरि आमा बाउको महत्त्व धेरै हुँदो रहेछ साथीहरू। आमा बाउ भइदिए हामीलाई चाहिँ यसरी गर्नुहुन्थ्यो होला, यस्तो माया हुन्थ्यो होला। सायद बाउको माया त के हो मलाई थाहा पनि छैन, आमाको माया चाहिँ अलिअलि थाहा छ। 14 वर्षको उमेरसम्म त थाहा छ। यो कुरा कहाँबाट कहाँ पुग्यो साथीहरू। खोर्सानीको कुरकुराले त्यसो भयो। यस्तो कुरा खानु बेला गर्नु हुँदैन। अब म त रुनु आइहाल्छु। म त साह्रै पिन्ची छु, छिट्टो हाँसो आइहाल्छ। त्यो साथीहरू, जो जसको मम्मी बाबा हुनुहुन्छ उहाँहरूले चाहिँ अफकोर्स माया त गरि नै हाल्नुहुन्छ। त्यही पनि अब हामी आमा बाउ नहुनेलाई चाहिँ आमा बाउको महत्त्व धेरै हुन्छ क्या साथीहरू। आमा यसले चाहिँ आमा बाउ भइदिए भन्ने हुन्छ नि त। बाबाको माया कस्तो हुन्छ भन्ने मलाई थाहा छैन होइन। अहिले पनि हाम्रो चाहिँ पाँचजना दाजु माइतीहरू पाँचजना हो, बहिनी एकजना छ म मुनिको। माइतीहरूले अब दाजुहरूले त माया त गर्नुहुन्छ, दाजुहरूको माया छुट्टै होइन, तर बाउआमाको छुट्टै क्या माया। माइती घरमा बाउ आमा हुँदाखेरि जस्तो खुसी, त्यो छुट्टै प्रकारको खुसी हुन्छ नि, त्यो चाहिँ मैले माइत गएर जिन्दगीमा पनि पाउँदिनँ क्या साथीहरू। त्यो चाहिँ एक कमी भइरहन्छ जिन्दगीभरि बाँचुन्जेलसम्म। आज एक्कासी आमा बुवाको कुरा कहाँबाट आयो मेरो मुखमा? भिडियो नै मिस गर्ने हो मैले बाबा मम्मीलाई होइन, तर आज चाहिँ मेरो मुखबाट निस्क्यो। दाइहरूले पनि धेरै माया गर्नुहुन्छ, दुईवटा चेली हो होइन, सुखमै राख्नुभयो। तर जति नै सुख भए पनि बाबुआमाको कमी चाहिँ कसैले पनि पुरा गर्न नसक्ने क्या। My God.
त्यही भएर मलाई मैले अल्छी भयो साथीहरू। झन् चिसो काँक्रो खायो झन् पिरो हुँदो रहेछ। मर्केले हुन्छ होला हौ, झन् खोर्सानी खोर्सानी बाँकी र। लास्टमा ओभर पिरो भयो। My God. 3X लाई जिताउने भयो। बबालतिर। पसिना पसिना आयो। अघिसम्म त जाडो भइरहेको थियो पानी परेर। अब त्यो पिरो भित्र गयो कि 3X लाई जिताउने छ पिरो साथीहरू। छवटा अकबरे 2X current चल्छ। पेटभित्रबाट तातो भएर आउँदैछ। मरिन्छ यो तरिकाले। भोलि बिहान चाहिँ गाह्रै हुन्छ मलाई, बोल्नु पनि सकिरहेको छैन साथीहरू। फाइनली साथीहरू खाइयो। कहाँबाट आज दुःख सुखको गफ निस्क्यो है। गफ गरौँ केही छैन, खाने मात्रै खानेकुरा गरिदिएपछि बोल्नु त केही पनि आउँदैन, मरिजाउँ। त्यतिकै पनि बोल्नु नआउने, झन् खानेकुरा देखेपछि मुखै बन्द हुन्छ, खानेमा मात्रै ध्यान जान्छ। सो साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला है त। भोलि फेरि हजुरहरू सामु यस्तै भिडियो लिएर आउने नै छु भन्दै, यति भन्दै म मेरो भिडियो चाहिँ यहीँ गर्छु। मैले फुल्ली इन्जोय गरेँ है। हजुरहरूले पनि मेरो भिडियोहरू इन्जोय गर्नु नै भयो होला भन्ने मैले आशा गरेको छु है। हजुरहरूले कमेन्ट गरिदिनु होला भिडियोहरू के कस्तो बनाऊँ भनेर। हजुरहरूको प्रतिक्रिया, हजुरहरूको कमेन्टको रिप्लाई अवश्य दिनेछु भन्दै आजलाई चाहिँ यति नै। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, आफ्नो ख्याल गर्नुहोला प्लिज। बर्खाको सिजन छ है, आफ्नो ख्याल गरौँ सबैले, आफ्नो आफ्नो ठाउँमा आफ्नो ख्याल आफै गर्नुपर्छ। सो साथीहरू, यति भन्दै आजलाई चाहिँ बाई बाई है साथीहरू। भोलि फेरि हजुरहरूको सामुन्नेमा नयाँ भिडियो लिएर आउने बाचासहित आजलाई चाहिँ गुड बाई।